सम्पूर्णमा नमस्कार। 12 कक्षाको विज्ञान संकायको इक्जाम आजबाट औपचारिक रूपमा सकिएको छ। एभरेजमा 12 को परीक्षा दिने केही वर्ष यता एनइबीको रेकर्ड हेर्दा करिब करिब 50,000 विद्यार्थी सङ्ख्या भएको देखिन्छ। तर हरेक वर्ष इन्जिनियरिङ, IT र मेडिकल इन्ट्रान्स पढ्न इच्छुक विद्यार्थीहरूको सङ्ख्या चाहिँ 20,000 जति देखिन्छ। यो सङ्ख्या 50,000को सङ्ख्याको जम्मा 40% हुन आउँछ। ती स्कुलमा राम्रा ठानिएका अब्बल विद्यार्थीहरूको रोजाइ बन्ने विज्ञान संकायका 60% विद्यार्थी यानि कि 30,000 विद्यार्थी के गर्दैछन् त? यो कुरा वास्तवमा एकदमै शोचनीय विषयवस्तु हो। त्यसैले पिए एसोसिएसनले इन्जिनियरिङ र आइटीको लागि इन्ट्रान्स प्रिपरेसनको क्लास विगत 31 वर्षदेखि गराउँदै आएको र उनीहरूको विद्यार्थीहरूको क्षमतालाई र लक्ष्यलाई पुरा गर्दै गरेको कुरा त हजुरहरूलाई अवगत नै छ। तर बाँकी रहेको 30,000 विद्यार्थीहरू साइन्स पढेका अब्बल विद्यार्थीहरू चाहिँ एउटा प्रोपर क्यारियर काउन्सिलिङको अभावमा के गर्ने कसो गर्ने भनेर थाहा नपाएर 12सम्म साइन्स पढ्दा पढ्दै पनि अरू अरू फ्याकल्टीमा जान बाध्य भएको अथवा यत्तिकै उनीहरूको जीवन चाहिँ लथालिङ्ग भएको जस्तो हामीले अनुभव गऱ्यौँ। र त्यसैले उनीहरूले पनि 12 पछाडि के गर्ने, अब 12 पछाडि चाहिँ इन्जिनियरिङ गर्दा के हुन्छ, IT गर्दा के हुन्छ, अझ बायो ग्रुपको विद्यार्थीहरूमा एनइबीले कम्पलसरी म्याथ भनौँ न, म्याथमेटिक्सलाई चाहिँ कम्पलसरी गरेको छ। अनि बायो ग्रुपको बच्चाले चाहिँ मेडिकल इन्ट्रान्सलाई मात्रै अप्सन लिएको देखिन्छ कति ठाउँमा। अब कतिको इच्छा इन्जिनियरिङ पनि हुनसक्छ, भनेपछि अब मेडिकलतिर जाँदा पनि ठिक छ, अब मेडिकल छोडेर इन्जिनियरिङतिर आउँदा पनि उसले के गर्ने भन्ने लगायतका विभिन्न पक्षमा, जस्तै 12 पछाडि के गर्ने भन्ने एउटा अन्यल, अनि इन्ट्रान्स इक्जाम के 12 पछि दिनै पर्ने हो, इन्ट्रान्स इक्जामको औपचारिक के अरे इन्ट्रान्स इक्जाम पढ्नुको आधार के छ र किन पढ्नुपर्छ, यसको अनिवार्यता किन छ भन्ने कुरा लगायत भोलि भविष्यमा हामीले नेपालमा पढ्दा ठिक हो कि प्लस टू पछाडिको पढाइलाई देशभन्दा बाहिर गएर पढ्दा ठिक हो कि भन्ने यी विविध विषयहरूमा चाहिँ इन्जिनियरिङ आइटीको पढाइ र साथसाथै यसको एप्लिकेसन भोलि चाहिँ हामीले नेपालमै पढेर केही गर्न सक्छौँ कि सक्दैनौँ, इन्जिनियरिङको क्षेत्रमा नेपालमै पढ्दाखेरि इन्जिनियरिङको क्षेत्रमा हामीले के गर्न सकिन्छ, आइटीको क्षेत्रमा के गर्न सकिन्छ भन्ने विषयमा एउटा एक्सपर्टहरूको भ्यू र टपर्सहरूको एउटा एक्सपिरियन्सलाई एउटा कलेक्सन गरेर हामी सम्पूर्ण अभिभावक र विद्यार्थी भाइबहिनीहरूलाई यही जेठको 4 गते यानि कि आइतबार सन्डे पर्सि बेलुका 6 बजेदेखि 8 बजेसम्म हामीले एउटा वेबिनार भनेर एउटा क्यारियर काउन्सिलिङको रूपमा यो पिए एसोसिएसनले सञ्चालन गर्न गइरहेको छ। त्यो वेबिनार तपाईँहरू कसैले पनि मिस नगर्नुहोला, नछुटाउनुहोला, किनकि त्यो वेबिनारले तपाईँहरूको भोलि जीवनको एउटा क्यारियरको एउटा पाथ बन्नको लागि, असल पाथ बन्नको लागि कोसेढुङ्गा साबित हुन सक्छ। र हाम्रो वेबिनारको टाइम चाहिँ सन्डे 6 देखि 8 बजेसम्म हुन गइरहेको छ। त्यसको आइडी र पासवर्ड चाहिँ तपाईँहरूले पिएको पेजमा उपलब्ध छ, त्यो हेरेर त्यहाँबाट चाहिँ त्यो हाम्रो सेमिनारमा बसेर केही कुरा सिक्नुहुनेछ। कम्पलसरी अनिवार्य रूपमा जोइन गर्नुहोस् र केही कुरा सिक्नुहोस् भन्न चाहन्छु। धन्यवाद।